नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँलाई मेरो हार्दिक अभिवादन छ। कस्तो हुनुहुन्छ तपाईँ? धेरै लामो समय हाम्रो भेटै भएको छैन जस्तो भएको छ, होइन त? तर म हिजो मात्रै तपाईँलाई भेटेको थिएँ। समय कति छिटो बितेर जान्छ, जीवन चाहिँ कस्तो अचम्मको छ, होइन त? कसैले यसरी भनेका छन्, बिना लुगा आउँछौँ यो दुनियाँमा, मात्र एउटा कात्रोको लागि यत्रो लामो यात्रा गर्नुपर्छ। कस्तो अचम्मको कुरा। यस्तै रहेछ जिन्दगी, सानो हुन्जेल अक्षर चिन्न गाह्रो, ठुलो भएपछि मान्छे चिन्न गाह्रो। तपाईँलाई कहिले कहिले यस्तै भएको छ, मान्छे चिन्न गाह्रो? जब तपाईँले धोका पाउनुभयो, जब मानिसले तपाईँलाई छल गरे, जब मानिसले तपाईँको हृदयमा चोट पुर्याए, तपाईँलाई सायद यस्तै भएको होला। यस्तै रहेछ जिन्दगी, सानो हुन्जेल अक्षर चिन्न गाह्रो, ठुलो भएपछि मान्छे चिन्न गाह्रो। आज यही महत्त्वपूर्ण विषयलाई लिएर तपाईँसित हाम्रो कुराकानीले निरन्तर पाउनेछ। हामी यसघडी नयाँ वर्षको सेरोफेरो श्रृङ्खलामा कुराकानी गरिरहेका छौँ र अहिले हाम्रो विषय छ क्षमा र पश्चातापको खोलामा आफैलाई बगाउनु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म तपाईँप्रति कृतज्ञ छु। तपाईँले धेरै माया गर्नुभएको छ, धेरै मेरो लागि प्रार्थना गर्नुहुन्छ, तपाईँले धेरै तरिकाबाट हामीलाई सहयोग गर्नुभएको छ, धन्यवाद। र तपाईँ कतिले यो कार्यक्रम थुप्रै थुप्रै व्यक्तिहरूको माझमा पुर्याउनु भएको छ र तपाईँले यसरी परमेश्वरको सेवामा हामीलाई साथ दिइरहनु भएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। आउनुहोस्, सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
अनौठो छ मुटुको यो व्यथा, मुटुको यो व्यथा, कहिले दुख्छ कहिले त पोलिरहन्छ, कहिले दुख्छ कहिले त पोलिरहन्छ। आफैले आफैलाई हेरौँ, आफैलाई हेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ। हामी खोज्छौँ मानिसको सहारा, मानिसको सहारा, त्यो मानिसले लगाइदिन्छ किनारा, त्यो मानिसले लगाइदिन्छ किनारा। अनौठो छ मुटुको यो व्यथा, मुटुको यो व्यथा, कहिले दुख्छ कहिले त पोलिरहन्छ, कहिले दुख्छ कहिले त पोलिरहन्छ। आफैले आफैलाई हेरौँ, आफैलाई हेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ, प्रभु छोडी मानिसलाई नहेरौँ।
महात्मा गान्धीले एकपल्ट यसरी भनेका थिए, कमजोरले क्षमा गर्न सक्दैन, क्षमा गर्नु त बलियोको गुण हो। हो, क्षमा कमजोरले गर्न सक्दैन, क्षमा गर्नु त बलियोको गुण हो। यसको निम्ति साहस चाहिन्छ, बल चाहिन्छ। प्रभुको प्रार्थना मत्तीको सुसमाचार 6 अध्यायको 9 देखि तल 15 सम्म हामी हेर्न सक्छौं। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। प्रभु येशूले हामीलाई सिकाउनुभयो क्षमाको विषयमा मौखिक अभ्यास गर्न र यसमा जिउनलाई। यो प्रार्थना उहाँको आफ्नै पनि प्रार्थना थियो। यो प्रार्थनाले क्रिस्चियन जीवनको महत्त्वपूर्ण सिद्धान्तिक बुँदाहरूलाई समेटेको छ। कसरी? हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यहाँ एउटा लेनदेन छ मानवीय र ईश्वरीय क्षमाको माझमा। यो खण्ड मत्तीको सुसमाचार 6 अध्याय 14-15 पदमा प्रभु येशूले प्रष्ट पार्नु भएको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। क्षमाको विषयमा येशूको शिक्षा स्पष्ट छ, कुनै यहाँ व्याख्याको आवश्यकता नै छैन। एउटा सानो नानीले पनि बुझ्ने भाषामा क्षमा के हो भनी उहाँले बताउनुभयो। उहाँ हाम्रा प्रभु येशूले क्षमाको शिक्षा मात्र होइन, तर यही क्षमालाई कलवरी क्रुसमा उहाँले प्रदर्शन गर्नुभयो। लुका 23 अध्यायको 34 पदमा येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। येशूले जे गर्नुभयो त्यो गर्न हामीलाई आह्वान छ। उहाँले टेकेका पाइलामा हामीलाई पनि ती डामहरूमा टेकेर हिँड्ने एउटा आह्वान छ, आज्ञा छ। तीमध्ये क्षमा पनि एउटा हो। क्षमाको विषय सदैव अप्ठ्यारो हुन्छ। कुरा गर्दा पनि अप्ठ्यारो, अभ्यास गर्न पनि अप्ठ्यारो, व्यवहारिक बनाउन पनि अप्ठ्यारो। धेरै यसले हामीलाई गाँजै माझै बनाइदिन्छ, बडो हाम्रो मन यता र उति खेलाइदिन्छ। तर यो शिक्षा आज पनि जस्ताको त्यस्तै छ। क्षमाको विषयमा धेरै प्रश्नहरू हुनु स्वाभाविक पनि हो, किनभने जसलाई चोट परेको छ उसलाई मात्रै थाहा छ त्यो गहिरो चोट कस्तो छ भनेर। क्षमा दिनलाई एक व्यक्तिमा परमेश्वरको अलौकिक सामर्थ्य वा अर्को शब्दमा पवित्र आत्माको अभिषेक आवश्यक छ। यो बिना क्षमा कसैलाई दिन गाह्रै पर्छ। यो अभिषेक धेरैको निम्ति अन्य भाषामा मात्रै सीमित छ होला। आफ्नै मानवीय विचार र भावनामा क्षमा गर्नु प्राय असम्भव छ। क्षमा गर्नु भनेको, किनभने क्षमा दिने सामर्थ्य परमेश्वरबाट मात्र प्राप्त हुन्छ। यो एउटा अलौकिक वरदान हो जुन तपाईँ र मैले चाहना गर्नुपर्छ। यही कारणले होला येशू सँगसँगै रहेका चेलाहरूले क्षमाको विषयमा यस्तो प्रश्न गरेका थिए। पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। प्रभु येशूको यो जवाबले मानव हृदयभित्र भएका क्षमा विषयका सबै प्रश्न र जिज्ञासाहरूको उत्तर दिन्छ। क्षमाको विषयमा अब कुनै प्रश्न रहँदैन जब हामी येशूले भन्नुभएको कुरालाई देख्छौँ। जस्तो हाम्रा निम्ति परमेश्वरले गर्नुभएको छ, त्यस्तै हामीले पनि अरूहरूलाई गर्नुपर्ने आशय हामी यहाँ देख्दछौँ। क्षमाको कुनै सीमाना छैन।
यसलाई कहीँ हामीले तोकेर राख्न सक्दैनौँ, बाँधेर राख्न सक्दैनौँ, अङ्क र गणितमा हिसाब गर्न हामी सक्दैनौँ। क्षमाहीनता वा अक्षमाले धेरै पापमय स्वभावको विकासमा सहायता गर्छ। आज धेरै व्यक्तिहरूको चरित्र विनाश भइरहेको कुराको पछाडि क्षमाहीनताले भूमिका खेलिरहेको छ। क्षमाहीनताको कारण धेरै मानिसहरूको जीवन मानसिक रोग र थरीथरीका अमानवीय व्यवहारमा उनीहरूको जीवन लटपटिएको छ। अटेरी, घमण्डी तथा कठोर हृदय र यस्तै अनेकौं दुष्चरित्र क्षमाहीनता बोकेर हिँडेका व्यक्तिहरूको लक्षण हो। मानिसको क्षमाशील व्यवहारले उसको आत्मिक गहिराईको नाप प्रदर्शन गर्दछ। केही वर्ष अघि एक पास्टर गुरुजनसित दिउँसो मेरो काम गर्ने ठाउँमा कुराकानी चलिरहेको थियो, तर कुरा गर्दा गर्दै विचारहरूको भिन्नता भयो हामी दुई माझमा, केही बहस पनि भयो। अनि अन्तमा चाहिँ मलाई लाग्यो मैले जितेँ, खुसी लाग्यो। राति सुत्न अघि उहाँको एउटा फोन आयो अनि ती पास्टर गुरुजनले भने, भाइ आज दिउँसो मैले तपाईँसित नराम्रो बोलेछु, मलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनु होला। अरू पनि कुराकानी त भयो। फोन राखिसकेपछि जीवनमा कहिल्यै हार स्वीकार नगर्ने मलाई ठुलो पराजयको महसुस भयो। मैले मेरो बहसमा कुराले उनीमाथि जित विजय हासिल गरेको मलाई लागेको थियो, तर उनको भर्खरै क्षमा याचनाको अनुरोध पाएपछि म मेरो जीवनको असल चरित्र प्रदर्शनमा नराम्ररी हारेको जस्तो मलाई महसुस भयो। हो, म हारेको रहेछु। आज ती दास, प्रभुका दासको म ठुलो सम्मान गर्दछु र म भन्छु, क्षमा माग्ने मान्छे आत्मिक रूपमा वीर पुरुष हो, वीर बहादुर हो। धेरै मानिस कुटपिट गरेर वा नराम्रो कामहरू गरेर आफ्नो बहादुरी देखाउँछन्, तर क्षमा माग्नु यो प्रभुको वीर व्यक्तिको एउटा गुण हो। आत्मिक कायर र डाकाहरूले क्षमा माग्न पनि सक्दैनन् र दिन पनि जान्दैनन्। उपवास र प्रार्थना जस्तै एकअर्कासित क्षमा लिनु दिनु पनि ठोस आत्मिकी शुद्धिकरणको प्रक्रिया हो। यसले हाम्रो जीवनलाई अझै पवित्र बनाउँछ, हाम्रो जीवनलाई अझै शुद्धिकरण गर्दछ जब हामी क्षमा लेनदेन गर्छौँ। एफिसी 4 अध्यायको 32 प्रेरित पावलका यी शब्दहरू शक्तिशाली छन्। सुन्नुहोस् है, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एउटा अर्कोप्रति कोमल मनका र दयालु हौ। क्षमाशीलताले मानिसलाई स्वतन्त्र पार्दछ, तर क्षमाहीनताले हामीलाई आफैले बनाएको झ्यालखानमा कैदी बनाउँछ। कति महत्त्वपूर्ण कुरा। क्षमाहीनताले हामीलाई आफैले बनाएको झ्यालखानमा कैदी बनाउँछ। तपाईँ र मेरो जीवनको निम्ति यो ईश्वरीय स्वभाव आवश्यक छ। मलाई, तपाईँलाई, यो जीवन तपाईँको हो र आफ्नो जीवनमा यो नयाँ वर्षको सेरोफेरो श्रृङ्खलामा मेरो कुराकानी सुन्दा सुन्दै सायद तपाईँले यस्ता व्यक्तिहरूको सम्झना गर्नुभएको होला, जुन व्यक्तिले तपाईँलाई चोट पुर्याएका छन्, जुन व्यक्तिलाई तपाईँले मन पराउनुहुन्न। यस्तै यस्तै कुराहरू। के तपाईँ प्रभुका वीर व्यक्ति बन्न चाहनुहुन्छ, आत्मिक साहसी व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले मैले क्षमा लेनदेन गर्नु श्रेयकर हुन्छ, राम्रो हुन्छ। जीवन तपाईँको, असल जीवनको निम्ति निर्णय लिनु तपाईँको आफ्नै हक, अधिकार, कर्तव्य हो। कुराकानी गर्दा गर्दै यो मन नपर्ने विषय भए तापनि समयले बिदाई दिइसकेको छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीलाई उहाँले डोर्याउनुहुन्छ। मेरो प्रार्थना छ यो नयाँ वर्षको सेरोफेरोमा तपाईँको जीवनले केही सोच्नेछ, केही निर्णय लिनेछ, केही सङ्कल्प गर्नेछ र आफ्नो जीवनलाई आशिषको बाटोमा तपाईले निरन्तर डोर्याउनुहुनेछ। परमेश्वरले तपाईलाई प्रशस्त आशिष देऊन्।